त जतिखेर मेरो सामान किन चलाउँछस् भन् त, तँलाई अरू कुनै काम छैन? रिस उठ्छ जतिखेर मेरो सामान चलाएको छ बसेको छ, तेरो अरू केही काम छैन?
छैन नि।
रिस उठ्दो, तेरो आफू किन्न सक्दैनस् तैँले, गएर आफू किन्न।
नमस्ते अनि हार्दिक स्वागत छ सैघाली अनलाइन टिभीमा। साथमा छु म पूजा विश्वकर्मा। आज हामी मल्टिमिडिया स्टारको अडिसनमा आइपुगेका छौँ र आज हामीसँग एकजना एकदम क्युट एन्ड ब्युटिफुल बहिनी हुनुहुन्छ। उहाँ चाहिँ अडिसन दिनको लागि आउनुभएको छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी जोडौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
अमिषा ओली,
अमिषा ओली। कहाँबाट हुनुहुन्छ हजुर?
कलङ्कीबाट।
कलङ्कीबाट।
हजुर हजुर हजुर।
स्पेसल यहाँ अडिसन दिनको लागि आउनुभएको छ होइन? कतिको तयारी गरेर आउनुभएको थियो अथवा के सोचेर चाहिँ आउनुभएको थियो? कतिको डर लागेको थियो?
तयारी त त्यति अब गरिनँ, अब अन the spot थाहा पाएको। अनि त्यही हो, नर्भस त अब एकदमै फिल भइरहेको थियो। अब फर्स्ट टाइम अडिसन हो, त्यही।
अडिसन चाहिँ कस्तो भयो हजुरको?
अडिसन ठिकै भनौँ।
ठिकै। के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
हजुर। म पढिरहेको छु 11 क्लासमा।
पढ्दै हुनुहुन्छ। कतिमा? 11मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
ओके, यो मल्टिमिडिया स्टार आउँदैछ भनेर हजुरले चाहिँ कसरी थाहा पाउनुभयो अथवा को थ्रु चाहिँ यहाँ आइपुग्नु भएको?
मैले साथीको थ्रुबाट थाहा पाएको, अनि त्यही भएर उसले अनि ठ्याक्कै अब हिजो राति जाम हिँड भनेर भन्यो, अनि त्यही अनि गएको आएको।
अनि घरबाट जाऊ भन्नुभयो त?
घरबाट सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ। हजुरलाई यो मल्टिमिडिया स्टारको विषयमा के थाहा छ?
मल्टिमिडिया स्टारको बारेमा अब यो चाहिँ एउटा ब्युटी पेजेन्ट, अब मान्छेलाई अब फेसन सोहरू जस्तोमा अब अगाडि बढाउँछ, अनि एउटा अब नआउने अब आउँदैन भने नि अब ट्रेनिङ दिएर चाहिँ अगाडि बढाउँछ, त्यही हो।
योभन्दा अगाडि कुनै सोहरू गर्नुभएको थियो हजुरले?
मैले चाहिँ फोटोसुट्सहरू गरेको थियो, अनि त्यसपछि चाहिँ मिस टिनहरूमा भाग लिएको थिएँ। हजुर
अनि पहिलेदेखि नै यो फेसनहरूमा आबद्ध हुनुहुन्छ हजुर चाहिँ, एकदम इन्ट्रेस्ट छ हजुरलाई।
हजुर हजुर।
कति वर्ष हुँदादेखि चाहिँ हजुरले फेसन सोमा चाहिँ इन्ट्रेस्ट देखाउनु भएको?
अब के भन्छ, अब इन्ट्रेस्ट त अब सानोदेखि थियो, तर अब आफूले कन्टिन्यू गरेर चाहिँ अब एसईई दिएपछि।
यो मोडलिङ क्षेत्रलाई हजुरले चाहिँ कुन रूपमा लिनुहुन्छ?
मोडलिङ क्षेत्रलाई चाहिँ अब मैले एउटा अब आफ्नो अब प्रोफेसनली अगाडि बढ्नलाई अब लिएको छु। अब हेरौँ के हुन्छ।
अनि मम्मी बुवाको चाहना चाहिँ के छ? यो मोडलिङ क्षेत्रतर्फ नै लागोस् भन्ने चाहना छ कि अरू के बनोस् भन्ने चाहना छ?
अब मम्मी बाबाहरूको त अब फ्री, अब जे गर्छस् अब गर भन्नुभएको छ।
हजुरको विचारमा चाहिँ यो मोडलमा हुने गुणहरू चाहिँ के के हो जस्तो लाग्छ हजुरलाई?
अब मोडलमा हुनुपर्ने गुणहरू चाहिँ अब अभियसली फर्स्ट अफ अल त डिसिप्लिन हुनुपर्छ, पङ्क्चुअलिटी, एन्ड then अब एट्र्याक्टिभ ब्युटिफुलहरू त हुनुपर्छ, अनि त्यही हो अब गुड हार्टेड, काइन्ड त्यस्तै।
हजुर त ब्युटिफुल नै हुनुहुन्छ होइन? हजुरलाई चाहिँ के के गर्न मन लाग्छ? बढी मात्रामा चाहिँ के के गर्नुहुन्छ हजुरले?
म बढी मात्रामा अब त्यस्तै अब कहिले अब डान्सहरू गर्छु, अनि त्यसपछि त्यही अब कहिलेकाहीँ अल्छी लागेपछि मोबाइलमा गेमहरू, त्यही हो।
अनि अरू त्यो बाहेक
त्यो बाहेक त्यस्तो अब खासै
यो मोडलिङ क्षेत्रमा इन्ट्रेस्ट देखाउनु भएको छ होइन? यो एउटा डान्स त गर्नुहुन्छ, सिङ्गिङ पनि गर्नुहुन्छ होला अथवा एक्टिङहरू के गर्नुहुन्छ होला होइन?
सिङ्गिङमा त्यति राम्रो भोकल छैन, एक्टिङ चाहिँ अब अलिअलि आउँछ,
सिङ्गिङ पनि अलिअलि गर्नुहुन्छ। ओके, म हजुरको एउटा गीत सुन्न चाहन्छु है त।
गीत त आउँदैन।
एक्टिङ देखाउँछु
ओके, एक्टिङ अब कस्तो एक्टिङ देखाउनु?
हजुर, अलिकति रिसाहा पारामा भन्नु पऱ्यो। सपोज म हजुरको दिदी होइन, हजुरलाई मसँग रिस उठिरहेको छ, हजुरले चाहिँ मलाई के भनेर भन्नु पऱ्यो, गाली गर्नु पऱ्यो?
हजुर। त जतिखेर मेरो सामान किन चलाउँछस् भन् त, तँलाई अरू कुनै काम छैन? रिस उठ्छ जतिखेर मेरो सामान चलाएको छ बसेको छ, तेरो अरू केही काम छैन?
छैन नि,
रिस उठ्दो, तेरो आफू किन्न सक्दैनस् तैँले, गएर आफू किन्न।
पैसा छैन नि त, मम्मीले दिनु पऱ्यो नि।
मम्मीलाई माग्न गएर जतिखेर म दिन्छु, ल गएर माग्न त।
मम्मीले तिमीलाई मात्रै दिनुहुन्छ, मलाई त दिनुहुन्न नि त।
अनि मलाई दिनुहुन्छ त जतिखेर पनि आफै गएर कान्छी छोरी भनेर हुन्छ, आफै गएर माग्नु नि, जतिखेर मलाई मागेको छ मेरो मात्र सामान त्यसो।
तिमी त कान्छी छोरी नि त। वाह वाह, एकदम राम्रो एक्टिङ गर्नुहुन्छ हजुरले पक्कै पनि। अब चाहिँ यता मुभीको क्षेत्रमा चाहिँ लाग्नुहुन्छ होला होइन हजुर?
अब त्यही अब इन्ट्रेस्टेड त अब बढी मुभीकै क्षेत्रमा हो, त्यही अब हेर्छु अब के हुन्छ।
ओके, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैलाई अब के भन्नु, अब खुसी लाग्यो यता आएर, अब केही सिक्ने अवसर पायो होइन। अब त्यही हो।
ओके, अन्तिममा पनि यो मल्टिमिडिया स्टारको विषयमा के भन्न चाहनुहुन्छ? हजुरको साथीहरू पक्कै पनि आउन चाहनुहुन्छ होला, अनि कोही भाइ बहिनीहरू आउन चाहनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मल्टिमिडिया स्टार चाहिँ एउटा एकदमै राम्रो प्लेटफर्म हो आफ्नो ट्यालेन्टहरू एक्सपोज गर्नलाई। अनि यता आउनुहोस्, तपाईँहरूले पनि राम्रो अब आफ्नो ट्यालेन्ट छ भने आउनुहोस्, के भन्छ एक्सप्लोर गर्नुहोस् तपाईँहरू। I think यो एउटा बेस्ट प्लेटफर्म हो।
त्यही भन्न चाहन्छु।
यस पहिला पनि फेसन सोहरू गरिसक्नु भएको रहेछ होइन? साथीहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई अथवा हजुरको फलोवर्सहरू चाहिँ कतिको बढिरहेछ अहिले चाहिँ फेरि पनि मल्टिमिडिया स्टारमा आइरहनु भएको छ?
मोडल रे ऊ त, हामीलाई नि मोडलिङमा लग भनेर जिस्काइरहेको हुन्छ साथीहरू चाहिँ। अब कोही त मोडल नै पनि छ, अब कोहीले त अब हामीलाई पनि सोहरूतिर गएको बेला बोलाइराख, एक्लै एक्लै नजाऊ भन्छ, जिस्काइरहन्छ, त्यही हो।
हुन्छ नि त, कलेजमा भनिन्छ ओ यो त मोडेल यस्तो टाइपको उस्तो टाइपको भनेर जिस्काइन्छ नि त, अनि क्लासमा चाहिँ के भन्नुहुन्छ बढीमा?
सरले पनि त्यही भन्नुहुन्छ, यो त मोडल बन्ने भयो नपढ्ने भयो भन्नुहुन्छ क्या। त्यो अब एब्सेन्ट भइरहन्थ्यो नि त अब सुटहरूमा जाँदाखेरि, अनि यो मोडल मात्रै बन्ने भयो नपढ्ने भयो भन्नुहुन्थ्यो क्या सरले पनि। मामुलाई पनि त्यही भन्थ्यो। अनि मोडलिङ करियर नै एकदम राम्रो हो, पढाइ पनि बिगार्नु भएन भन्नुभएको थियो। मामुलाई पनि त्यही भन्छ थियो, अनि मामुले पनि केही भन्छिन्न।
ओके, के छ हजुरको भावी योजनाहरू, के गरिरहनु भएको छ, प्लानिङ के गरिरहनु भएको छ?
प्लानिङ त्यही हो, अब पढाइ सक्ने, त्यसपछि अब ट्रेनिङहरू म मोडलिङ ट्रेनिङ लिने, मेकअप पनि सिक्ने सोच्दैछु होइन। अनि इन्डियाज नेक्स्ट टप मोडलमा जाने चाहिँ ड्रिम नै छ।
स्वागत छ हजुरलाई।
Thank you.
हजुरको नाम?
Gagan Karki.
Gagan Karki. एकदम ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, यसको राज चाहिँ के छ?
अब त्यो जसले जसरी हेर्नुहुन्छ त्यस्तै देख्नुहुन्छ, आफ्नो विचारमा चाहिँ त्यति ह्यान्डसम छैन होइन। अब तपाईँले भनिदिइहाल्नुभयो, त्यही पनि thank you.
मैले मात्र हो कि अरूले पनि भन्ने गर्नुहुन्छ?
अरूले आजसम्म त्यस्तो भन्नु चाहिँ भएको छैन।
भन्नुहुन्छ होला, किन नभन्ने र भर्खर कलेज पढ्दै हुनुहुन्छ होइन, एकदम यङ हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ, एट्र्याक्टिभ हुनुहुन्छ।
कलेज पढ्ने भन्दा पनि अब कलेजमा जे पढाइमै फोकस हुन्छ, त्यस्तो अब बाहिरी कुराहरूमा त्यति छैन, त्यही भएर आजसम्म खोइ त्यस्तो कसैले भन्नु त भएको छैन।
भन्नु भएको छैन भन्ने तयारीमा चाहिँ हुनुहुन्छ होला होइन, भन्नुहुन्छ होला हजुरलाई।
त्यो चाहिँ अब बुझ्नुपर्छ उनीहरूसँगै गएर।
ओके, मल्टिमिडिया स्टारको अडिसनमा आउनु भएको छ होइन, को थ्रु चाहिँ आइपुग्नु भएको हो, कसरी थाहा पाउनुभयो हजुरले?
I mean एउटा साथी हुनुहुन्छ यहीँ मोनिका श्रेष्ठ, उसैले इन्फर्म गर्नुभएको थियो, अनि त्यसैबाट। अनि
हजुरलाई चाहिँ कहिलेदेखि मोडलिङ क्षेत्रतर्फ लाग्नुपर्छ भन्ने भावना आयो अथवा कहिलेदेखि चाहिँ इच्छा जाग्यो?
मोडलिङ म जब क्लास 9मा थिएँ तबदेखि म मोडलिङ अलिअलि फलो गरेको थिएँ। अनि त्यसपछि एसईई दिएपछि पेजेन्ट गरेँ एउटा, अनि त्यसपछि अनि यस्तै फेसन सोहरू गर्न मन लाग्छ। I mean त्यहीबाट हो, क्लास 9बाटै मोडलिङ करियरमा चाहिँ जान्छु भन्ने इच्छा थियो।
हजुरको विचारमा चाहिँ मोडलिङ क्षेत्र चाहिँ कस्तो खालको हो अथवा राम्रो हो अथवा होइन?
मोडलिङ अब हामी जसरी हेर्छौँ त्यसरी नै हुन्छ। I mean अब नेपालमा प्यारेन्ट्सहरूले मोडलिङ भन्ने बित्तिकै छोटो छोटो कपडा लगाउने, बाहिर जाने, अरूसँग धेरै बोल्नुपर्ने त्यस्तो सोच्नुहुन्छ। तर मेरो विचारमा चाहिँ मोडलिङ एउटा एकदम राम्रो प्लेटफर्म हो, किनभने यसको थ्रुले हामी धेरैजनालाई इन्सपायर गर्न सक्छौँ, मोटिभेट गर्न सक्छौँ। लाइक श्रृङ्खला खतिवडाले मोडल मात्र नभएर उसले धेरै सोसल वर्कहरू गरेको छ, यसको थ्रुबाट धेरैजना इन्फ्लुएन्स भएको छ। त्यही भएर मोडलिङ राम्रो, म गर्छु भनेर होइन, I mean सबैको लागि चाहिँ राम्रै हो मोडलिङ।
हजुरको प्यारेन्ट्सले चाहिँ के भन्नुभएको छ, कतिको सपोर्ट दिइरहनु भएको छ?
फुल सपोर्ट छ। I mean पहिला चाहिँ मान्नु हुँदैन थियो अलिकति, I mean अनि पछि त्यसपछि पेजेन्ट गरिसकेपछि अलिकति थिङ्किङ चेन्ज भयो, आफूले पनि कन्भिन्स गर्न सकेँ, त्यसपछि चाहिँ फुल सपोर्ट छ।
कन्भिन्स चाहिँ कसरी गर्नुभएको हजुरले?
कन्भिन्स I mean अब त्यो सो जितेँ, अनि त्यसपछि I mean अब त्यो सोमा पनि थाहा भयो नि त, I mean त्यस्तो गर्नु नपर्ने रहेछ, जेसम्म छ त्यतिमै फिट भइरहेको छु म अहिलेसम्म। त्यही भएर अनि अब गरिसकेपछि अब गर्दै जाओस्, कतिसम्म अगाडि बढ्छ भन्ने प्यारेन्ट्सहरूको पनि त्यही इच्छा हुन्छ, आफ्नो छोराछोरीकै राम्रोको लागि त हो। अनि अब चाहेपछि त गर्न दिइहाल्नुहुन्छ यसरी।
11मा पढ्दै हुनुहुन्छ, इक्जाम पनि नजिक आइसकेको छ र यता अडिसनको लागि पनि आउनु भएको छ र अडिसनमा आइसकेपछि अब त पक्कै ट्रेनिङ त गर्नुपर्छ होला होइन, कसरी चाहिँ म्यानेज गर्नुहुन्छ यो टाइमलाई?
अब हाम्रो टाइम म्यानेज अब पढ्ने भनेको दिनको 4 घन्टा 5 घन्टा हो होइन। अब मेरो प्रिबोर्ड पनि हिजो भर्खर सक्यो, अब आजदेखि बिदै छ, अनि त्यही भएर त्यो बिदाको टाइममा अब यता पनि अनि पढ्ने पनि दुइटै मिलाउँछु आफै, रुटिन हजुर सेड्युल बनाएर म्यानेज गर्छु।
म्यानेज चाहिँ गर्न सक्नुहुन्छ? अडिसनमा जाँदैछु भनेर पक्कै पनि साथीहरूलाई चाहिँ भन्नुभएको थियो होला होइन, उहाँहरूले चाहिँ के भन्नुभयो हजुरलाई?
सबैले बेस्ट अफ लक भन्यो, अब आजसम्म जे गरेको छस् राम्रै गर, यसमा नि राम्रो गर्नु, I mean बिगार्न चाहिँ नबिगार्नु, अनि ओभर कन्फिडेन्ट पनि नहुनु भन्नु थियो। अनि
हामीले मोडलिङ क्षेत्रबाट आफ्नो करियर चाहिँ कसरी बनाउन सक्छौँ जस्तो लाग्छ हजुरलाई?
मोडलिङ क्षेत्रबाट मेरो मेन एम चाहिँ मोडलिङ थ्रु एक्टिङमा जाने हो होइन। अनि त्यही भएर पहिला मोडलिङलाई अलिकति इलाबोरेट गरेर अलि धेरै मान्छेलाई चिनिसकेपछि एक्टिङ क्लासहरू जोइन गरेर अनि त्यसपछि चाहिँ एक्टरकै लागि।
भनेपछि हजुरले एक्टिङ पनि गर्नुहुन्छ होइन?
त्यस्तो अहिलेसम्म चाहिँ त्यति होइन, I mean त्यसमा इन्ट्रेस्ट छ, अब इन्ट्रेस्ट भएको कुरा पछि सिक्दै जाँदाखेरि गर्न सकिन्छ जस्तो लाग्छ।
भनेपछि इन्ट्रेस्ट राखेपछि अलिअलि त गर्न सक्नुहुन्छ होला। यो आज चाहिँ म हजुरको सानो एक्टिङ चाहिँ हेर्न चाहन्छु।
त्यस्तोसम्म सक्दिनँ। I mean अब भनौँ न त्यो जुन पनि कुरा हुन्छ नि, अब 9 क्लासदेखि नै मोडलिङ थियो भन्ने बित्तिकै जबसम्म म ट्रेनिङहरू लिइनँ तबसम्म मैले मोडलिङ गर्न सक्दिनँ थिएँ नि, लाइक that. अब यसको लागि पनि अलिकति टाइम लाग्छ। 12 पछि, अब 12 पछि के हुन्छ, I mean रिजल्ट्सहरू के हुन्छ त्यही अनुसार, अनि नत्र क्लासेसहरू जोइन गरेर यहीतर्फ लाग्नेछु।
ओके, अन्तिम चरणमा छौँ होइन, के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूलाई र आउन चाहने साथीहरूलाई यो मल्टिमिडिया स्टारको विषयमा?
यति भन्न चाहन्छु कि यदि तपाईँहरूको इन्ट्रेस्ट छ र केहीले हजुरहरूलाई रोकिरहेको छ भने प्लिज त्यो प्रब्लमबाट बाहिर निस्किनुहोस्। आफ्नो प्यारेन्ट्सहरू मान्नुहुन्न भने प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्नु, कन्भिन्स गर्ने पनि एउटा पावरै हो जे भए पनि। सो कन्भिन्स गर्नुहोस्, प्याजेन्ट्सहरू गर्नुहोस्, फेसन सोहरू गर्नु एन्ड मल्टिमिडिया स्टार यो एउटा प्लेटफर्म नै हो जहाँबाट हामी धेरै मान्छेहरूलाई चिन्न सक्छौँ। So come to the audition, join the training, that's all.
Okay, thank you so much हजुरलाई।
Welcome.
Thank you.
हजुरको शुभ नाम?
Asmita Paudel.
Asmita Paudel. कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ अथवा के गर्दै हुनुहुन्छ हालको टाइममा?
म बाँसबारी बस्छु। म नमुना कलेज अफ फेसन टेक्नोलोजीमा फेसन डिजाइनिङ पढ्दैछु, सेकेन्ड इयर।
र आज चाहिँ मल्टिमिडिया स्टारको अडिसनमा आउनुभएको छ, कस्तो भयो अडिसन चाहिँ?
ठिकै भयो।
एकदम हट हुनुहुन्छ, एकदम बडी त हजुरको एकदम राम्रो छ होइन, स्लिम हुनुहुन्छ, आखिर के खानुहुन्छ हौ त्यस्तो?
केही होइन, सादा दाल भात तरकारी।
कसरी चाहिँ बडी मेन्टेन गरिरहनु भएको छ? मैले पनि गर्नु पऱ्यो के,
खासमा मेन्टेन भन्दा पनि यो जिने भन्नु पऱ्यो, यस्तो मोटो कोही पनि छैन फ्यामिलीमा।
त्यही भएर होला हजुर पनि एकदम राम्रो हुनुहुन्छ होइन।
हजुर, Thank you.
अघि अडिसन यो मल्टिमिडिया स्टारको विषयमा चाहिँ हजुरले कहाँबाट थाहा पाउनुभयो, को थ्रु चाहिँ आउनुभयो अथवा के बुझ्नु भएको छ मल्टिमिडिया स्टारको विषयमा?
मेरो एउटा बहिनी थियो पहिले उता चिनेको भक्तपुरको, उसले मलाई दिदी जाऊँ न, एउटा आफ्नो भित्र भएको एउटा ट्यालेन्टलाई निकाल्ने ठाउँ छ, त्यहाँ गएर अडिसन दिउँ न के हुन्छ भनेर उसले नै मलाई बोलाएर अनि आएको।
पहिला पनि कुनै सोहरू गरिसक्नु भएको छ हजुरले?
सो भन्दा पनि कलेज नै हुने हल्का रनवेहरूमा चाहिँ सो गरिरहेको छु, गर्छु, आफूलाई बेटर फिल गरेँ भने चाहिँ गर्छु।
हजुरको विचारमा यो मोडेल भनेको चाहिँ के हो खासमा,
मोडलिङ भनेको
अथवा मोडेल भनेको के हो?
मोडलिङ भन्ने बित्तिकै त्यस्तो big deal, not a big deal. यो नर्मल पिपुलहरू यो फेसले डिफाइन गर्ने चिज होइन। मोडल भनेको आफूभित्र भएको एउटा कन्फिडेन्ट लेभल र आफ्नो सोचाइ, त्यो नै हो मोडल जस्तो लाग्छ मलाई। एउटा ब्युटी, इनर ब्युटी नै सायद मोडलिङमा अलिकति इम्पोर्टेन्स जस्तो लाग्छ।
भनेपछि मोडल, एउटा मोडेलमा हुने एकदम स्पेसल गुण चाहिँ के हो?
स्पेसल गुण भन्नाले आउटर लुकमा कि इनर?
मलाई हजुरको विचारमा चाहिँ?
मेरो विचारमा अब आउटरमा हेर्नुपर्ने हो भने एउटा फिगर एउटा लुक्स, त्यो नै इम्पोर्टेन्ट छ ब्युटी पेजेन्टमा आइसकेपछि।
इक्जाम्पलको लागि हजुर नै काफी हुनुहुन्छ होइन?
होइन, ठिकै छ। अनि भित्रबाट हेर्नुपर्दा एउटा कन्फिडेन्टै हो जस्तो लाग्छ मलाई चाहिँ।
मल्टिमिडिया स्टारको विषयमा के कति बुझेर आउनुभएको हजुर?
मलाई त्यति धेरै चाहिँ थाहा छैन है, मेरो साथीले चाहिँ रिकमेन्ड गर्यो जाऊँ भन्यो, अनि मलाई पनि गर्नु मन थियो। कल्चरल सो रहेछ होइन, अनि त्यो चाहिँ इन्ट्रेस्टेड छु कल्चरल सोमा पनि, अनि रनवे सो राम्रो लाग्छ, त्यही भएर आएको।
हुन्छ नि त, अलिकति सुन्नुभएको थियो होला मल्टिमिडिया स्टारमा यो छ ऊ छ भन्ने टाइपको अलिकति हुन्छ नि त, त्यसै त पक्कै पनि आउनु भएन होला।
अब ट्रेनिङ राम्रो हुन्छ भन्नुभएको थियो, अनि सो राम्रो हुन्छ भन्नुभएको थियो, अनि त्यही भएर नै जस राम्रो हुन्छ भनेको कारणले गर्दा चाहिँ आएको।
ट्रेनिङ राम्रो छ भनेर सुन्नुभयो होइन, ट्रेनिङ चाहिँ कसले गराउँदै हुनुहुन्छ?
हजुर,
ट्रेनिङ राम्रो हुन्छ भनेर चाहिँ रोजन सरले, उहाँ चाहिँ अब राम्रो एकदम राम्रो उत्कृष्ट कोरियोग्राफर हुनुहुन्छ होइन, उहाँबाट ट्रेनिङ लिइरहन पाउँदा चाहिँ कतिको खुसी हुनुहुन्छ?
रोजिन सरले। हजुर हजुर, एकदमै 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 हुन्छ, एकदमै एकदमै आफूलाई चाहिँ एकदमै खुसी नै लाग्छ, किनभने एकदमै उहाँ आफू नै एकदमै ट्यालेन्टेड हुनुहुन्छ यो फिल्डमा, एकदमै भएको कारणले गर्दा पनि अब सबै त भन्न सक्दैन, केही हदसम्म सिक्न पाउँदा एकदमै धेरै खुसी लाग्छ, एकदमै राम्रो कोरियोग्राफ भएको कारणले गर्दा।
यो मोडलिङको फिल्डमा आउनलाई चाहिँ कहिलेदेखि हजुरले इच्छा गर्नुभएको अथवा कहिलेदेखि लाग्नु भएको हो?
मैले चाहिँ +2 पास गरेँ, त्यसपछि मेरो 1 इयर ग्याप भयो। अनि त्यति बेला चाहिँ जस मेरो एउटा दिदीले रिकमेन्ड गर्नुभयो मलाई, लाइक मेरो चाहिँ अब उहाँलाई मेरो स्ट्रक्चर मन पऱ्यो अनि गर भन्नुभयो, अनि मैले पनि एकदम रिसर्च गरेँ मोडलिङको बारेमा, अनि राम्रो लाग्यो मलाई पनि, जस राम्रो लाग्यो, अनि त्यसपछि चाहिँ गरेँ भनौँ।
हाम्रो नेपाली समाजमा चाहिँ मोडलहरूलाई नराम्रो दृष्टिले हेरिन्छ, त्यो त हजुरलाई पनि थाहा छ होइन, हजुरले चाहिँ कुन रूपमा हेर्नुहुन्छ अथवा मोडलिङ क्षेत्र राम्रो हो अथवा होइन?
हजुर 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 हजुर, म त एकदमै राम्रो लाग्छ मलाई कि यहाँ आउनुभन्दा पहिला चाहिँ होला केही थियो होला डाउट, तर यहाँ आइसकेपछि चाहिँ हामीलाई इच एन्ड एभ्री कुराहरू यति राम्रो कुराहरू सिकाइरहेको हुन्छ, लाइक ह्यान्डसेक कसरी गर्नुपर्छ, बस्नुपर्छ कसरी, खानुपर्छ कसरी, मान्छेसँग कसरी बोल्नुपर्छ, कसरी हेर्नुपर्छ, कसरी हिँड्नुपर्छ, यी चाहिँ हाम्रो लाइफमा चाहिने सबैभन्दा सानो सानो कुराहरू सिकाइरहेछ भनेपछि कसरी हामीले यसलाई नराम्रो भन्नु क्वेसन चाहिँ मेरो चाहिँ हुन्छ। र एकदमै मलाई यो क्वेसन पहिला पनि सोध्नुभएको थियो, मैले यही नै भनेको थिएँ, यो त नराम्रो त छँदै छैन, अब नआउने मान्छेले चाहिँ भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा चाहिँ, तर यहाँ आइसकेपछि चाहिँ नराम्रो चाहिँ सकभरसम्म भन्नु हुँदैन है। अब दुई चारजना मान्छेको कारणले गर्दा त्यो नराम्रो भयो भने आफ्नो ठाउँमा छ, तर यसलाई हेर्नुपर्दा साँच्चीकै निहालेर हेऱ्यो भने चाहिँ आफ्नो लाइफमा चाहिँ एकदमै धेरै बेनिफिट पुऱ्याउँछ यसले चाहिँ।
मल्टिमिडिया स्टारको विषयमा के कति बुझेर आउनु भएको?
हजुर, खासै त के होइन, त्यति नै थियो नलेज। त्यो स्टोरी देखेँ, लाइक अडिसन हुँदैछ, अब यहाँ जानु छ मलाई भने त्यसरी नै आइपुगेँ यहाँ।
अब चाहिँ इन्जिनियरिङ फिल्डमा लाग्ने हो कि अथवा यो मोडलिङ फिल्डमा लाग्ने हो, कुन फिल्डलाई चाहिँ रोज्नुहुन्छ हजुरले?
हजुर, लाइक अब इन्जिनियरिङ त अब गर्नै पऱ्यो, त्यो कम्प्लिट गर्नै पऱ्यो। अनि प्यासन यहाँ छ भने चाहिँ इन्जिनियरिङ सर्टिफिकेट लिने, लाइक अब यो फिल्डमा ट्राई गर्ने, राम्रो भए ठिकै छ, भएन भने अब खाने बाटो इन्जिनियरिङ त्यस्तो।
एकदम जस्तै एउटा इन्ट्रेस्ट भएर नै हजुर आउनु भएको छ यहाँ होइन?
हजुर,
यो मोडलमा चाहिँ हजुरले खास के देखेर आउनु भएको छ अथवा हजुरको विचारमा चाहिँ मोडल भनेको के हो?
लाइक त्यहाँको मोडलको लाइफस्टाइल, उहाँको अब लाइक अरू मान्छेले, बाहिरी मान्छेले हेर्दाखेरि चाहिँ वाह मोडल आयो हो हुन्छ नि, त्यस्तै देखेर आफूलाई पनि हल्का फेम चाहिएको हुन्छ, अनि त्यसरी नै आइपुगेँ।
मोडलिङ क्षेत्रतर्फ चाहिँ हजुरले कहिलेदेखि इच्छा राख्नुभएको, इन्ट्रेस्ट चाहिँ कहिलेदेखि भयो हजुरलाई?
Interest like after SLC I would say.
After SLC.
हजुर, एसएलसी पछि चाहिँ लाइक त्यो इन्डियाज टप नेक्स्ट मोडल यताउति मोडलिङ कन्टेस्टहरू हेर्थेँ, अनि त्यहाँबाट चाहिँ हल्का लाग्यो कि like I have to be a model, त्यसरी नै।
हेर्दा पनि मोडल जस्तै हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ होइन?
हजुर, Thank you. हजुर,
ओके, हजुरको विचारमा चाहिँ एउटा मोडलमा हुनुपर्ने स्पेसल गुण चाहिँ के छ?
I would say a fit body actually, like body and height matters a lot. I think they are the points like every model should have.